म आफ्ना गतिविधिहरू, आफूले गरेका कामहरू तपाईहरुको बीचमा राख्न गइरहेको छु। पक्कै पनि हामीले यो वर्ष 75-76 सालको धेरै कामहरू प्रभावकारी रूपले अगाडि बढाएका छौँ। त्यसमा पनि जुन मैले मेरो पहलमा गरेका उत्कृष्ट 3 कामहरू बताइदिनु भन्नुभएको प्रश्नलाई म उत्तर दिन चाहन्छु। जुन म राजस्व परामर्श समितिको संयोजक भएको हुनाले र गत वर्ष हामीले अनुमानित गरेको जुन राजस्व सङ्कलन थियो त्यसमा एकदमै कम उठाउन हामी सफल भएका थियौँ, जुन हामी हाम्रो टार्गेटमा नै पुग्न सफल भएका थिएनौँ। यस वर्ष हामीले यो वर्षको 75-76 सालको जुन राजस्व अनुमानित राजस्वमा वृद्धि गर्न सकेका छौँ, त्यो एउटा राम्रो काम हो भन्न म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को जुन म न्यायिक समितिको संयोजक, यो पाँचैवटा वडामा परेका समस्याहरूलाई समाधान गर्ने र यहाँको गाउँपालिकाको न्यायाधीश म आफै भएको हुँदा जति पनि समस्याहरू न्यायिक समितिमा आएका छन् त्यसलाई चाहिँ प्रभावकारी रूपले त्यसको फैसला र मेलमिलापद्वारा ती समस्याको समाधान भएका छन् र जति समस्याहरू अन्य गाउँपालिकाको तुलनामा हाम्रो गाउँपालिकामा एकदमै न्यून आएका छन् उजुरीहरू, त्यो पनि म के कुरा राख्न चाहन्छु।
गङ्गाजी, हेलो, हजुर, हेलो हेलो, म त उसमा छु त अहिले, यहाँ अहिले माथि छु। हो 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 हो।
जस्तो हामीले प्रत्येक वडामा न्यायिक समितिले गर्ने काम कर्तव्यका विषयमा हामीले पाँचैवटा वडामा कार्यक्रम लिएर गएका थियौँ र मेलमिलापकर्ताहरूको विषयमा पनि हामीले प्रष्ट रूपमा पारेका थियौँ। त्यो भएको हुनाले पनि हाम्रा मेलमिलापकर्ता साथीहरूले जुन सक्रियतापूर्वक काम गर्नुभयो त्यसले गर्दाखेरि पनि हाम्रो न्यायिक समितिमा त्यति धेरै मुद्दा आएको छैन र आएका मुद्दालाई प्रभावकारी रूपले हामीले सञ्चालन त्यसलाई काम अगाडि बढाएका छौँ। दोस्रो त्यो कुरा राख्न चाहेँ। र अर्को म उपाध्यक्ष महिला र सबै पाँचैवटा वडाका महिलाहरूले अलि बढी महिला लक्षित कार्यक्रमहरू चाहिँ उपाध्यक्षले नै गर्दा राम्रो हुन्छ भन्ने जुन माग छ, त्यसमा पनि जुन पाँचैवटा वडाका महिलाहरूको माग जुन उहाँहरूको अहिले तत्कालको माग चाहिँ हामीलाई एउटा भवन चाहियो भन्ने थियो र 1 नम्बर वडामा बाहेक सबै वडाहरूमा हामीले कुनैमा कम्प्लिट र कुनैमा कम्प्लिट हुन बाँकी छ। यो पनि राम्रो काम यहाँ राख्न चाहेँ। अब 3वटा क्वेसनको मैले उत्तर दिएँ जुन अब मेरै पहलमा भन्नुभयो। अब हामी हुन त यो सबै हामी सबैको पहलमा भएका काम हुन्। र अर्को जुन मैले गर्न खोजेको र नसकेका कामहरूको विषयमा 3वटा कामहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसमा म राजस्व परामर्श समितिको संयोजक र मैले यो गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त कसरी अगाडि बढ्ने भन्ने एकदमै चिन्ता लिएको छु। र हाम्रो गाउँपालिका हरेक किसिमले राजस्व सङ्कलन गर्न को लागि त्यति ठुलो दायरा नभइरहेको अवस्थामा हामीले देखेको पर्यटनलाई चाहिँ अगाडि बढायौँ भने यहाँ आन्तरिक आय उठ्न सक्छ भन्ने मैले बुझेको छु। र त्यो हुँदाखेरि हामीले आन्तरिक पर्यटन विकासको लागि जुन हामीले प्याराग्लाइडिङ प्रयोगात्मक गऱ्यौँ त्यो सफल भयो। यसलाई सफल बनाउनको निमित्त अब चालु गऱ्यौँ भने यसलाई अझ प्रभावकारी रूपले हाम्रो आन्तरिक आय वृद्धि हुन्छ भन्ने मैले महसुस गरेको छु। र यसलाई अब सबै समुदायबाट जुन व्यावसायिक रूपमा जति उहाँहरू आउनुहुन्छ त्यसलाई चाहिँ हाम्रो गाउँपालिकाले सौहार्द रूपले स्वागत गर्दै त्यो व्यवसायमा हामी त्यो दिशामा अगाडि बढ्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को यहाँका मलाई लाग्छ हाम्रो कार्यकालमा यहाँका कुनै पनि महिलाहरू बेरोजगार हुन नपरोस्, सबै उद्यमी महिला बन्न सकुन् भन्ने जुन मलाई लागेको र गर्न नसकेको कुरा छ, त्यो दिशामा चाहिँ यसै वर्षबाट हामीले प्रभावकारी रूपले उद्यमी महिला उद्यमी कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू अगाडि बढाउनेछौँ र त्यसमा पनि सफल हुने नै छौँ भन्ने विश्वास लिएको छु। र अर्को गर्न नसकेको र गर्न खोजेको काम जुन 10 वर्षे जनयुद्ध यो हाम्रो सुनापति गाउँपालिकाको बेथान यो लाग्छ, 10 वर्षे जनयुद्धको एउटा उद्गम स्थल, त्यसलाई चाहिँ युद्ध 10 वर्षे जनयुद्धको उद्गम स्थल, पर्यटकीय स्थल र सम्पूर्ण आन्तरिक पर्यटकहरूलाई यस हाम्रो गाउँपालिकाको चिनारीको रूपमा विकास गर्नको निमित्त जुन बेथान पानीघाट छ यसलाई अझ राम्रो किसिमले अगाडि बढाउन सकियो भने हामीले हाम्रो कार्यकालमा गरेका राम्रो कामहरू हुनेछ भन्ने मैले लिएको छु। र त्यो पानीघाटलाई चाहिँ अझ ठुलो रूपमा एउटा पार्कको रूपमा, शहीद पार्कको रूपमा राष्ट्रिय स्तरमा स्थापित हुने, राष्ट्रिय स्तरमा देखाउने खालको पार्क बनाउन खोजिरहेको छ र त्यसमा त्यो गर्न नसकेको छ। त्यो अब हामी त्यो लक्ष्य लिएर अगाडि बढेका छौँ, त्यो सफल हुन्छ भन्ने मलाई लागेको छ। र।